बहुप्रतीक्षित एउटा विषय, हाम्रो सचिन बाबु के छ त नि हजुर भन्दा ठिकै छ नि भनेर अहिले दुनियाँभरि छाइरहनु भएको, सबैको माया पाइरहनु भएको प्यारो हाम्रो सचिन बाबु एकछिन अगाडिसम्म तपाईँले देखिरहनु भएको थियो, अहिले कारणवश उहाँ बाहिर निस्किनु भएको छ। र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला, वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो। र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन। यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ, बागलुङदेखि बीएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन, प्रदीप बोहरा आउनु भएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामी एउटा कुरा ख्याल गर्नुहोला, हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु, मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ, उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानुभयो। उहाँलाई माइन्ड नगर्न म अनुरोध गर्छु, किनभने यो कसैको पक्ष वा विपक्षमा होइन, सत्य न्यायको पक्षमा हो, अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ, उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन्, गल्ती कमजोरी के हुन्, उहाँले के भुलचुक गर्नुभयो, के महान काम गर्नुभयो र आज उहाँ किन आउनुभयो, उहाँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा के हो। अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ, अझ तेजेन्द्रजी पनि बसेर यो सभालाई गरिमामय बनाइदिनु हुनेछ। हामीले क्यानाडाली रक गायक जस्टिन बिबरसँग तुलना गर्न लायक भनेर प्रशंसा गरिरहेको सचिन बाबु आज स्टेजमा नहुँदा हामीलाई नुन नहालेको तरकारी जस्तै खल्लो लागिरहेको छ। वास्तविकता के हो? आज बिहानदेखि उहाँहरू हुनुहुन्छ, अघिसम्म क्यामेराको लेन्स अगाडि उहाँहरू सबै आउनुभएको थियो। अहिले सचिन बाबु कहाँ जानुभयो, के हो, भर्खर खाना खाएर आउनुभएको छ। डिटेल्समा सबै कुरा आउनेछ। सबभन्दा पहिला म अब के गरौँ, पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने,
आमाबाट सुरु गर न हो।
के गरौँ? ठिक छ, ल सरिता बहिनी नमस्कार। म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन, देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्।
उहाँहरूलाई पनि नमस्कार।
हजुर, तपाईँको घर कहाँ हो?
मेरो
पुण्य सर ठ्याक्कै अलि उता गरिदिनु त।
घर गुल्मी।
गुल्मी।
हजुर
तपाईँको विवाह तेजेन्द्रजीसँग भयो, अनि तपाईँका दुईवटा सन्तान छन्, तेजेन्द्रजीकै तर्फबाट दुईटा सन्तान छन्।
हजुर हजुर हजुर।
उहाँहरूको नाम के के हो?
नानी बाबुको
तपाईँकै मुखबाट सुनौ।
सचिन परियार, नानीको सोनिया परियार भयो भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन। मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ। तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेला बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला। अहिले म खोज्दै सोध्दै गर्दाखेरि यति बागलुङ बजारमा आएको म झन्डै 6-7 महिना जति हुन लाग्यो। उहाँलाई मैले उहाँ मोहन सर पनि हुनुहुन्थ्यो। मैले मोहन सरलाई बाबु नानी भेट्न पाउँछु कि पाउँदिनँ, हजुर उहाँलाई पनि धन्यवाद।
मोहनजी र भोजराजजीलाई धन्यवाद।
अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन्न होला भनेको उहाँले भन्नुहुन्थ्यो, अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनुभएछ भने हेर्दै जाउँला भन्नुहुन्थ्यो। त्यस पछाडि म छिट्टै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तडपिरहेको थिएँ। मैले कहिले भेट्ने होला कहिले भेट्ने होला भनेर आशमा डुबिरहेको थिएँ। आज
तपाईँले चाहेको भए प्रशासनको मद्दतमा अथवा पत्रकारको मद्दतमा आज भाइरल भएको पनि 4-5 महिना भयो, यही बिचमा भेट्न सक्नुहुन्थ्यो, प्रयत्न किन गर्नु भएन भन्ने जिज्ञासा चाहिँ सर्वत्र छ।
हजुर मेरो हातमा मोबाइल थिएन, कसैको कुनै मिडियाहरूको पनि नम्बर थाहा थिएन मलाई। अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएछ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ। उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिने भए आउनुहोला भेट्नुहोला केही
उहाँ लगायत सम्पूर्ण मिडियालाई तपाईँले श्रेय दिनु।
हजुर उहाँहरू लगायत सबैलाई अनि भेट्न दिनुभएछ भने फेरि भोलिको दिनमा कुरा गरौँला भन्नुहुन्थ्यो। अनि मैले कहिले भेट्ने होला भनेर आशमा बसिरहेको थिएँ। म यस्तै बागलुङमा छु। बागलुङमा मैले कतै मोबाइलमा पनि देख्छु, मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कोहीबाट पनि केही आधार पाएको थिइनँ। मैले बाबु नानी भेट्न पाउँदिनँ पाउँदिनँ भन्ने लागिरहेको थियो। मलाई त्यस्तो बाबु भाइरल भयो, मलाई बाबुले दुई चार पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो लोभमा
बिचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग?
नै बाबुसँग भएन। मैले उहाँ त्यही मोहन सरसँग कुरा गरेको थिएँ। उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो। त्यस पछाडि भोलिको दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म। उहाँ अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन, बाबु नानीसँग। आज मलाई बागलुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ, उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो।
हजुर,
उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो। उहाँलाई पनि मैले एकदम धेरै गुरु सम्झिन्छु।
तर तपाईँलाई तेजेन्द्रजीको तर्फबाट एउटा आरोप छ, एउटा उहाँको गुनासो भनौँ त्यसलाई आरोप भन्दा पनि, अघि पनि उहाँले के भन्नुभयो भने बुवा र आमाको माया दिएर मैले हुर्काएँ, सम्पूर्ण कुरो मैले गरेँ, आज भाइरल मैले बनाएँ, अहिले सचिन प्रसिद्ध भइसकेपछि नाम दाम दुवै भइसकेपछि खोज्दै आउने, सचिनलाई छोडेर निष्ठुरी भएर अन्तै जाने, अर्कै घरबार गर्नेसँग के को साइनो भन्दै उहाँ झोकिएर एकदम दुर्वासा जस्तो बनेर हिँड्नुभयो, जुवा पनि फटफटाएको थियो।
हजुर,
के भन्नुहुन्छ?
अब उहाँले त अर्कैको श्रीमती ल्याउनु भएको नि, हामी दुई भाइ बित्तिकै उहाँ पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती।
पहिला उहाँले गर्नुभयो,
मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पठाइराखेको थिएँ। मैले धेरै नानी बाबुलाई ख्याल गरिरहेको थिएँ। जन्म दिने आमाले ख्याल नगरे त कसले गर्छ र। त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्ता थियौँ। त्यति बेला उहाँ बुर्तिबाङ जानुभयो।
अनि तपाईँहरूले स्कुल पठाएको भए 9-10 वर्षको बाबु अहिले एलकेजी कि युकेजी त्यतिसम्म कसरी हुनुहुन्छ, जबकि उहाँसँगै जन्मिएका हुर्किएकाहरू 4-5 मा 4-5 कक्षामा पढ्छन्।
बुर्तिबाङ हजुर,
त्यहाँ पढाइयो कि पढाइएन बागलुङमा?
बागलुङमा मैले हटियामा पढाएको नानी बाबुलाई।
हजुर, हटिया भने बागलुङ हो।
हजुर हजुर।
गलकोट हटिया।
हजुर, के हो यथार्थ भन्नु त?
हामी चाहिँ उहाँको रिपोर्टिङ आइसके पछाडि गलकोट हटिया उहाँ बसेको ठाउँमा पनि गएर हामीले रिपोर्टिङ गरेका थियौँ। एउटा भिडियो तेजेन्द्र परियारकै कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ। यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको 2 वर्षसम्म उहाँ गलकोट हटियामा बस्नुभएको छ है। 2 वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँहरूलाई भेट्न आउनु भएन र कुनै दिन 1 रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन। स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो। कहिले खोलामा बालुवा उठाउन जान्छ, कहिले गिट्टी कुट्न जान्छ, कहिले ढुङ्गा बोक्न जान्छ, कहिले अरूकोमा भाँडा धोएर पालेकै हो। हामी प्रत्यक्षदर्शी छौँ, हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयले पनि भनिसक्नु भएको छ। बिएमपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परियारको कान्छी फुपूसँगको, त्यहाँ पनि दुई चारजना स्थानीयले चाहिँ आफ्नो भनेर राख्नु भएको छ। यदि तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन भने
तपाईँहरूलाई धन्यवाद दिन्छु, तर तपाईँहरूमाथि पनि एउटा सानो गुनासो अथवा आरोप के छ भने तपाईँले उहाँको अहिलेको श्रीमान वा आफ्नो परिवारसँग उहाँको परिवारको अनुमति बिना विदाउट एनी कन्सेन्ट उहाँलाई यहाँ ल्याइदिनु भयो, जबकि पत्रकार सम्मेलन हुनु राम्रो हो, त्यो गरेपछि मेरो घरबार बिथोलिने भयो के भयो भनेर गुनासो गरेको कुरा कति पत्रकार साथीहरूले सुनाउनुहुन्छ, के छ?
होइन होइन सर, कुरा यस्तो छ है, सरसँग हाम्रो सम्पर्क भयो, जबकि उहाँको दोस्रो विवाह भइसकेको छ भन्ने थाहा पाइसकेपछि हामी खोज्दै गयौँ र सरसँग सम्पर्क भएर सरसँगको सहमतिमा नै हामीले उहाँलाई यहाँ लिएर आएका हौँ सर है।
हजुर, ए उहाँसँग सहमति लिनुभएको छ के?
सरसँगको सहमतिमा लिएर
तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट?
टेलिफोन भएर सकिन्छ सर। योभन्दा अगाडि सुन्नुहोस् है, योभन्दा अगाडि के थियो भने उहाँले बच्चालाई भेट्न जाने कुरा गरिरहनु भएको थियो है।
ल गरौँ, यहाँ गरौँ,
बच्चालाई भेट्न जाने कुरा बच्चालाई भेट्न जाने कुरा गरिरहेको बेलामा उहाँको श्रीमानले चाहिँ बच्चा बच्ची भेट्न दिन्न भन्ने गुनासो थियो उहाँले।
एउटा टेलिफोन दिनु त, ह्यान्ड्स फ्री उहाँको श्रीमानसँग कुरा गरौँ।
त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वार्ता लिने क्रममा मैले विवाह गरेकी छैन है। मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेर सोद्धा उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वार्ता ल्याउने क्रममा मैले थाहा पाएँ कि उहाँको विवाह भइरहेको रहेछ है।
यता पनि हेरिदिउँ है,
त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाँट्नुभयो मसँग, किन झुट बोल्नुभयो है, मैले
यो त झुट भयो नि त।
यता पनि हेरिदिउँ है,
किन झुट बोल्नुभयो उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर, मैले बच्चा बच्ची भेट्न पाउँदिनँ कि भन्ने डरले त्यति मात्रै भनेको हुँ।
हजुर यता पनि हेरिदिउँ।
म काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ म खोल्छु सर।
फोन दिनु त।
मैले विवाह गरेको छु भन्न नभने कुनै गुनासो छैन।
उसलाई मात्रै खिच यता उसलाई मात्रै खिच।
मैले मेरो चाहना यति मात्रै कि मैले मेरो बाबु नानी चाहिँ भेट्न पाउनु पऱ्यो, त्यस कारण मैले झुट बोलेको हो।
होइन, आज हामी दुधको दुध पानीको पानी गर्छौँ, किनभने उहाँको अहिले जो श्रीमान हुनुहुन्छ, हामी चाहन्छौँ उहाँको अहिलेको घरबार सुखमय होस्, राम्रो होस्, शान्ति सुव्यवस्था होस्, सचिन बाबुलाई टेन्सन नहोस्। हाम्रो सरकार के भने आज सचिन बाबुको स्कुलमा पनि साथीहरू जानुभएको छ। 10 वर्ष पुग्दा पनि हिमाली बोर्डिङ स्कुलमा एक महिनादेखि उहाँ एब्सेन्स हुनुहुन्छ, उहाँलाई निन्द्रा राम्रोसँग पुगेको छैन भन्ने पनि हाम्रो तनावको विषय हो। हामी सचिन बाबुलाई होस्टेल, मलाई त के लाग्छ भने तपाईँहरूको कारण उहाँलाई होस्टेलमा राखेर राम्रो पढाउनु पर्ने हो कि, त्यो अभिभावकत्व म पुण्य गौतमले ग्रहण गर्नुपर्ने हो कि?
सर तपाईँलाई रोकेँ है मैले है।
कति वर्षपछि छोरासँग भेट्नुभयो तपाईँ?
मैले 6-7 महिना पछाडि।
हो, कस्तो के के कुराकानी भयो त्यो अलिकति भनिदिनु।
म चाहिँ रुद्र सरलाई उहाँको श्रीमानलाई फोन गर्दैछु है।
हजुर,
कुराकानी के भयो छोरासँग श्रीमानसँग चाहिँ के कुराकानी?
एकछिन उहाँको प्रश्नोत्तर टुङ्गियो सर।
छोरीसँग के कुरा भयो भन्नुभएको?
पुण्य सर छेकियो।
कुनै चाहिँ अलिक पछाडि छ। तपाईँको चाहिँ के हो?
छोराछोरीसँग के कुरा हुने, अब मैले भेट्न पाएको थिएन।
ठिक हो।
अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म चिन्तितमा थिएँ।
बोलेको छ। त्यो रङ्गिन होइन हजुर, रङ्गिन टिभी होइन?
आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु।
कहाँ?
तपाईँले चाहिँ के कारणले चाहिँ भेट्न नदिएको त्यो तपाईँले सोध्नुभयो श्रीमानलाई?
ए
सोधे छैन।
अनि तपाईँको एउटा आमाको अधिकार, छोरोसँग यत्रा अहिले देश सबै हाँक्ने मिडियाहरू यहाँ छन्, सँगै बस्न तपाईँ किन पाउनु भएन? यहाँ छोरोसँग पुनर्मिलन भएको क्यामेराले खिच्न चाहन्थ्यो, ठिक छ, छोरोको भनाइ के छ, कोसँग बस्छु के गर्छु भन्छ।
अब छोराले त मम्मीसँगै बस्छु, हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ, हामीलाई जन्म दिएको मम्मीसँगै हामी बस्न चाहन्छौँ भन्थ्यो एक समय बाबुले। अहिले बाबुलाई उहाँले लैदिनु भयो।
अब कृष्ण कणेलजीलाई धन्यवाद दिन्छौँ, उहाँले स्कुल भर्ना गर्नुभयो। तपाईँहरूले छोराको फ्युचर भविष्यको बारेमा चिन्ता गर्नुपर्छ, माया गर्ने आफ्नो कुरा हो। उहाँलाई होस्टेल राखेर पढाउने कि के गर्ने, त्यति तेज दिमाग छ। र तपाईँहरूले सचिनको विषयमा आमाले कति चिन्ता गरिरहनु भएको छ त भविष्य पढाइ, उहाँले त्यो उमेरमा 12 घन्टा सुत्नुपर्छ, म्युजिक भिडियोमा सुटिङमा हिँडिरहनु भएको छ, उहाँ पैसा छाप्ने मेसिन होइन, सुनको अन्डा दिने कुखुरो पनि होइन। त्यसकारण सचिन बाबुको गुड हेल्थ पनि हुनु पर्यो, एजुकेसन पनि हुनु पर्यो। के भन्नुहुन्छ?
सही हो।
पढ्ने र उहाँको निन्द्रा आहार विहारको कुरोमा अहिले उहाँको शारीरिक विकास पनि न्युट्रिसनको कमीले हो कि के हो?
अन्डाको
10 वर्ष हुनुभयो होइन उहाँ, 10 वर्षको मान्छे, उहाँको शारीरिक विकास धेरै भएको छैन।
हजुर,
बुवा भीमसेन जस्तो हुनुहुन्छ, दोहोरो ज्यानको, छोराको त्यस्तो ऊ छ। के भन्नुहुन्छ?
अब छोराको त
उपचार केही गर्नुपर्ने हो कि हामीले?
हजुर, अब उपचार त अब बाहिर देख्दाखेरि बाबुको बिमार केही पनि नभए जस्तो छन् बाबु। बाबुको अब भित्र बिमार के छ, मैले एकचोटि हड्डियामा भिडियो एक्सरे गरेर हेरेको थिएँ। त्यति बेला ढाडको समस्याले हो कि बाबु न बढ्न सक्छन्, न हिँड्न सक्छन्, न दौडिन सक्छन्।
पोइन्ट टु बी नोटेड, यो महत्त्वपूर्ण कुरा हो।
जति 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 बाबु हिँड्दा थाल्छन् उति बाबु लोटिराख्थे।
सचिनको हेल्थ राम्रो हुनुपर्छ, हेल्थ is wealth.
मैले हजुर लड्थे, लडेर पनि यिनी पनि काटेको छ।
लड्थे हिँड्न खोज्दा, हजुर
मैले यसरी हातमा समाएर हिँड्दा हिँड्दै पनि बाबु लोटिराख्थेँ मैले।
बस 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 बस।
त्यस्तो प्रतिभा छ बाबु।
हजुर, अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशमा थिएँ। अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन।
ल तपाईँ उहाँको अहिलेको श्रीमान छ, हामी कुरा गरौँ।
र रुद्र सरको नम्बर लिन्छु है, रुद्र सरको नम्बर,
ल हामी यहीँबाट साथीहरू तपाईँ आफ्नो श्रीमानसँग कुरा गर्न सक्नुहुन्छ, म पहिला भूमिका बाँधेर कुराकानी गर्छु।
उहाँको श्रीमान। र अर्को कुरा के छ भने सचिनको आमाले सचिन बाबु सचिनको लागि के गर्नुभएको छ भन्ने कुरा है। तपाईँले बिएमपी मिडिया, बिएमपी टिभी सर्च गरेर हेर्नुहोस्, सचिनको आमाले सचिन बाबुसँगै हुँदा बनाएको एउटा भिडियो छ है। त्यो भिडियोमा तपाईँहरू कसैको नजर परेन होइन, मानौ मेरो पनि परेन, तर उहाँले पनि सचिन बाबुलाई यो ठाउँमा ल्याउनको लागि मेरो छोरा के गरेर राम्रो हुन्छ भन्नको लागि धेरै प्रोसेस गर्नुभएको थियो। लकडाउनको समयमा है उहाँले चाहिँ सचिन बाबुलाई बाबुको जिम्मा लगाएर छोडेको चाहिँ लकडाउनको समयमा रहेछ। बुझ्दै जाँदाखेरि गत साल तिजमा है, गत साल तिजमा रहेछ। हामीले यस्तो उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण, र उहाँको सरसामान पनि अहिलेसम्म त्यही कोठामै छ बागलुङ गलकोट हटियामा।
भाडा बागलुङमा, हजुर